हामी ट्राफिक प्रहरी कार्यालय र वातावरण विभागको समन्वयमा यो डिजेलबाट गुड्ने गाडीहरूको छड्के हामीले गरिरहेका छौँ। स्मोक डेन्सिटी हामीले धुवाको घनत्व चेक गरेका छौँ। त्यसमा 65 देखि तल आयो भने पास हुन्छ अनि 65 देखि माथि आयो भने फेल हुन्छ। फेल भएकोलाई हामीले ट्राफिक प्रहरी कार्यालयको तर्फबाट यातायात व्यवस्था ऐनको 164 दफाको 6 बमोजिम सामान्य कारबाहीको अवस्थामा 500 रुपियाँ मात्रै जरिवाना गर्ने गरेका छौँ। गाडीलाई आफ्नो नियमित रूपमा मर्मत सम्भार गरौँ, टाइम टाइममा मर्मत सम्भार गरेर चलाउँ। नमस्कार, म वातावरण विभागबाट हो, मेकानिकल इन्जिनियर। हामी ट्राफिक प्रहरी कार्यालय र वातावरण विभागको समन्वयमा प्रदूषण छड्के चेकजाँच भनेरै छ क्या हाम्रो कार्यक्रमको शीर्षक। छड्के गरेको अब गाडी त जति पनि गुडिरहेको छ, यो डिजेलबाट गुड्ने गाडीहरूको छड्के हामीले गरिरहेका छौँ। बिहान हामी 11:30 बजीदेखि बसेको यहाँ यो बिजुली बजार फुल बमलमा। अहिलेसम्म 22वटा जति गाडी चेकजाँच भयो। यसमा 8-9वटा फेल भयो, अहिलेसम्म 9वटा फेल भएको छ। किर्तिपुर पनि गरेका थियौँ। किर्तिपुरमा चाहिँ अस्तिको हप्ता 2 दिन गरियो अनि उहाँको रिटेस्टको लागि पनि टाइम दिएको थियो। उहाँहरू आउनुभएको थियो, 2-3 जना जति आउनुभयो रिटेस्टको लागि। अनि अहिले यहाँ पनि 2 दिन भइसक्यो गरेको। अब ललितपुरतिर गर्छौँ हामी, विभिन्न ठाउँमा छड्के गर्छौँ। भक्तपुरतिर पनि गत साल भक्तपुरमा पनि गरेको थियौँ। भक्तपुर, ललितपुर, किर्तिपुर अनि काठमाडौँ गरिरहेका छौँ। हामी 30-35, 30देखि माथि नै गर्छौँ, 40, 50, 52सम्म गरेका छौँ दिनमा। ठाउँ चाहिँ हामी ट्राफिक सरहरूले भन्नुहुन्छ फल्लो ठाउँमा जाऊ, अब कता बढी प्रदूषण भएको छ, हामीले पनि त्यो हेरेर त्यसरी गरिरहेका छौँ। यसमा चाहिँ यो स्मोक डेन्सिटी हामीले धुवाको घनत्व चेक गरेका छौँ। त्यसमा 65 देखि तल आयो भने पास हुन्छ अनि 65 देखि माथि आयो भने फेल हुन्छ। अहिले फेल भएकोमा धेरै जसो 98.6 नै देखिएको छ, कुनै कुनै 94 जति पनि देखेको छ, 94 जति पनि देखिएको छ।
यो फेल भएकोलाई चाहिँ के हुन्छ होला प्रोसेस?
फेल भएकोलाई हामीले ट्राफिक प्रहरी कार्यालयको तर्फबाट यातायात व्यवस्था ऐनको 164 दफाको 6 बमोजिम सामान्य कारबाहीको अवस्थामा 500 रुपियाँ मात्रै जरिवाना गर्ने गरेका छौँ। उहाँहरूलाई त्यति गरेन भने फेरि रिटेस्टको लागि आउनुहुन्न के, त्यही भएर एकदम कम, हाम्रो छ 1500 2000सम्मै छ, तर 500 न्यूनतम 500 मात्रै जरिवाना गरेर अनि उहाँ ट्राफिक सरहरूले जरिवाना काटिराख्नु भएको छ। वर्कसपमा गएर त्यसलाई सर्भिसिङ गरेर मर्मत सम्भार गरेर आउनु भएपछि फेल भएको अहिलेसम्म खासै देखिएको छैन। मर्मत सम्भार गरिसकेपछि पुनः रिटेस्ट गर्दाखेरि 2वटा मात्रै फेल देखियो कि, त्यस्तो भएको छ। नै नि पासै हुन्छ। उहाँहरूले मर्मत सम्भार टाइममा गर्नुहोस् भन्ने हाम्रो सन्देश नै त्यही हो कि गाडीलाई आफ्नो नियमित रूपमा मर्मत सम्भार गरौँ, टाइम टाइममा मर्मत सम्भार गरेर चलाउँ, सवारी साधनलाई उसमा राखौँ भन्ने नै हो कि।